आयो निकै दुखद खबर, यो के यस्तो भयो नेपालमा, किन यसरी ज्यान फाल्दैछन् युवाहरू? राजधानी विभाग अगाडि आत्मदहको प्रयास गरेका व्यक्ति आइसियुमा भर्ना। प्रधानमन्त्री शाहद्वारा 6 स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति नियुक्त, कुनमाको यसको पुरा जानकारी। प्रधानमन्त्री देख्न साथ थुरथुर काम्ने मानिस अख्तियार पक्राउने खतरा भयो, गगन थापाको जिकिर। मुगु अदालतमा वार्षिक 79.21% मुद्दा प्रछ्यौट। कुनै पनि शक्तिको प्रभावले हाम्रो सार्वभौमिकता र स्वतन्त्र निर्णय क्षमतालाई ओझेलमा पार्न नदिउँ, राजेश हमालको जिकिर। सरकार फाँसीवादतर्फ उन्मुख, लोकतन्त्र अपदस्थ भयो, केपी शर्मा ओलीको जिकिर। नक्कली प्रहरी भनेर सर्वसाधारणलाई धम्की दिने आले मगर पक्राउ, फेरि फुट्यो विप्लव नेतृत्वको नेकपा। माग सम्बोधन नभएको भन्दै मिटर ब्याज पीडितहरू जनकपुरदेखि काठमाडौँसम्म पैदल मार्चमा आए। प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्छ, गगन कुमार थापाको भनाई। सिटिजन लाइफद्वारा विपद प्रभावित 75 परिवारलाई सिरक दर्शना गिफ्ट। आफ्नै शरीरमा आगो लगाउने पुरुषको पहिचान खुल्यो। सार्वजनिक सञ्चार माध्यममा मनोमानी करार भर्ती अन्त्य गर्ने सरकारी तयारी। सार्वजनिक कार्यक्रममा हामी बालेन पुलिस होइनौँ भनेका डिएसपी जिम्मेवारीबाट हटाइयो। खसीको मासुमा अचाक्ली भाउ बढेपछि हस्तक्षेप गर्ने तयारीमा मन्त्रालय। बालेन्द्र शाहको काँधमा रासपाको तरबार, पञ्चायतकालीन झल्को दिएको जिक्र। धोबी खोलामा हाम फालेकी महिलाको शव बल्खुमा भेटियो। तातोपानी नाकाबाट 21 लाख बढीको चिया खाद्यान्न बरामद। कार्यक्षमता र संयमनका लागि राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा राख्न आवश्यक, मन्त्री गौतमको जिक्र। सुनिल पौडेल सहित 18 जनालाई भ्रष्टाचारको मुद्दामा सफाई। दर्शक बिना भने पुरा समाचार। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएर आत्मदहको प्रयास गर्ने व्यक्तिको पहिचान खुलेको छ। प्रहरीका अनुसार आत्मदह प्रयास गर्ने मुगु जिल्लाको सोरु गाउँपालिका वडा नम्बर 1 घर भई हाल भक्तपुर बस्ने 25 वर्षीय गणेश नेपाली रहेका छन्। बिहिबार दिउँसो करिब 1:45 बजेको समयमा काठमाडौँ महानगरपालिका 11 त्रिपुरेश्वर स्थित राजधानी विभागको 3 नम्बर गेट नजिकै ती युवाले यस्तो अप्रत्याशित कदम चालेका हुन्। उनले आफूले चढेको आएको मोटरसाइकलबाट पेट्रोल निकाली आफ्नै शरीरमा छर्किएर आगो लगाएको प्रत्यक्षदर्शी र प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी आएको छ। के कारणले के भएर आगो लगाए आफ्नै शरीरमा भन्ने अहिलेसम्म खुलासा नभएको जिकिर गरिएको छ। तर समाचार माध्यमहरूबाट आफ्नै विश्लेषण गर्दै समाचार लेखन कार्य भइराखेको छ। उता जनकपुर धामको ऐतिहासिक तिलौरुवा गाछीदेखि मिटर ब्याजी पीडितहरू काठमाडौँ लागि पैदल यात्रा मार्च पास प्रारम्भ गरेका छन्। गत माघ 4 गते यही ठाउँमा आयोजित राजसभाको सभाबाट उद्घोष गर्दै वर्तमान प्रधानमन्त्री रहेका बालेन शाह बालेनले अब मिटरब्याजी पीडितलाई अधिकार मान्न काठमाडौँ आउन नपर्ने भनेका थिए। तर मिटरब्याजी पीडितको न्यायका लागि कुनै कदम नचालेपछि 6 सूत्रीय मागसहित उनीहरू पैदल मार्च गर्दै काठमाडौँतिर लागेका छन्। सरकारले विगतमा पटक पटक गरेको सम्झौता स्मरण गर्न कार्यान्वयन गराउन सहित 6 सूत्रीय मागसहित मिटरब्याजी पीडितहरू मिटरब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको ब्यानरमा एकीकृत भएर काठमाडौँ आउन लागेको जानकारी आएको छ। मिटरब्याज सम्बन्धी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, चेक लगायतका सबै फर्जी लिखित मन्त्री परिषद बैठकबाट अवैध घोषणा गरी खारेज गर्नुपर्ने माग राखिएको छ। यस्तै मिटर ब्याज अपराध नियन्त्रणका लागि कडा र प्रभावकारी विशेष ऐन निर्माण गरी कडाइका साथ कार्यान्वयन गर्नुपर्ने, मिटर ब्याज सम्बन्धी मुद्दा टुङ्गो लगाउन विशेष न्यायाधीशीकरण गर्न, फर्जी मुद्दाको पुनरावलोकन तथा पीडित मैत्री न्यायिक संयन्त्र स्थापना गर्न पर्ने माग उनीहरूको रहेको छ। यस्तै साहु महाजनले अवैध रूपमा आर्जन गरेको सम्पत्ति छानबिन गरी गैर कानुनी सम्पत्ति जफत तथा बैंक कारोबारको आधारमा अनुसन्धान गर्न पर्ने, पीडितको चल अचल सम्पत्ति फिर्ता गराई दोषीलाई कानुनी कारवाहीको क्षतिपूर्ति तथा सम्पत्ति फिर्ता प्रक्रियामा सहुलियत दिनुपर्ने माग छ। यसैगरी विशेष शोषित पीडित र उत्पीडित ससाना व्यवसायीलाई सहज ऋण, वित्त पहुँच र न्यायिक आर्थिक कारोबार सुनिश्चित गर्ने विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने पनि पीडितको माग रहेको छ। मिटर ब्याजी पीडितहरू मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको अध्यक्ष कुशवाहाको यो मागको लागि काठमाडौँसम्म पुगेर सशक्त आन्दोलन गर्ने बताए। विगतमा सरकारले पटक पटक सहमति सम्झौता गर्यो, तर उजुरी दिएका पीडितहरूले न्याय पाएनन्। त्यस कारणले सशक्त आन्दोलनको विकल्प छैन उनले भनेका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै काम नभएको टिप्पणी गरेका छन्। पार्टी कार्यालय च्यासलमा बिहिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले सरकारले 100 दिनमा जनतालाई रुवाउने बाहेक खुसी हुने कुनै काम नगरेको दावी गरेका छन्। उनले देशमा जनता खुसी हुन राति अबेरसम्म विश्वकप फुटबल हेर्नुको विकल्प नरहेको बताउँदै सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै ओलीले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्यबोध शून्य रहेको धारणा व्यक्त गरे। उनले प्रधानमन्त्री र मन्त्रीहरू विरुद्ध बोले वा जान पर्ने स्थिति सिर्जना भएको भन्दै झुकिएर पनि उनीहरू विरुद्ध नबोल्न सुझाव दिएका छन्। उनले सरकारलाई कति नम्बर दिने भन्ने कुरा जनता र सञ्चार माध्यमकै हातमा रहेको उल्लेख गरे। सकियो एमाले भन्ने टिप्पणीप्रति अध्यक्ष ओलीले एमाले सकिन देश बनाउन र सफलता प्राप्त गर्न जन्मिएको पार्टी भएको बताए। कार्यक्रममा अध्यक्ष ओलीले नेकपाका पोलिट ब्युरो सदस्य डिबी कार्की सहितका भ्रष्टाचारी प्रमाणित भएका नेताहरूलाई एमालेमा प्रवेश गराएका छन्। उता गण्डकी प्रदेश सभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती गर्न दिने विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। अब कम्पनी दर्ता गरी सरकारले तोकेको विशेष क्षेत्रमा 5 वर्ष इजाजत पत्र लिएर गाँजा खेती गर्न सकिनेछ। विधेयकले टीएचसीको मात्रा नियन्त्रण, प्रयोगशाला परीक्षण, त्रिस्तरीय नियमन संयन्त्र, कडा रूपमा सुरक्षा मापदण्ड अनिवार्य गरेको छ। अनुमति बिना वा तोकिएको शर्त विपरीत खेती गरेमा लागु औषध ऐन अनुसार कारवाही हुने व्यवस्था गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद खगेन्द्र सुनारले गत भदौ 23 गते बानेश्वरमा भएको जेनजी आन्दोलनको क्रममा राज्यले चलाएको गोलीबाट युवाहरू मारिएको भन्दै जवाफ मागेका छन्। निशस्त्र युवाहरूमाथि गोली चलाउनेहरू अझै खुल्ला रूपमा हिँडिरहेको भन्दै उनले सरकारको कडा आलोचना गरे। प्रतिनिधि सभाको बैठकमा सुनुवारले विगतको सशस्त्र द्वन्द्व र वर्तमानको जेनजी आन्दोलनसँग तुलना गरे। 2052 सालमा एउटा छोरो आर्मी र अर्को माओवादी बनेर लड्दा रेडियोले उनीहरूको मृत्युको खबर सुनाउँदा मेरी आमाले चित्त बुझाएकी थिइन्। उनले भने, तर अस्ति 23 गते बानेश्वरमा राज्यले गोली हानेर कान्छो छोराको हत्या गर्दा अहिलेसम्म आमाको मन बुझाउन सकेकी छैनन्। मेरो छोरो आतंकवादी थियो कि हतियारधारी, राज्यले किन हत्या गर्यो? सांसद सुनारले राज्यका न्याय प्रणालीमाथि प्रश्न उठाउँदै बाँदर मार्दा कारवाही हुने देशमा मान्छे मार्दा किन नहुने भन्दै प्रश्न गरेका छन्। उनले थपे, आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ? 23 गते गोली हान्नेहरू बालमा तेल लगाएर बजारमा टुकुन टुकुन हिँडिरहेका छन्। उनले 24 गते पीडा सहन नसकेर आन्दोलनमा उत्रिएका हातखुट्टा नेल लगाएर जेलमा कोचिएका छन्। सांसद सुनारले जेनजी आन्दोलनको क्रममा सिंहदरबार आन्दोलन भएको आगजनी आन्दोलनकारी हात नरहेको दावी गर्दै पुराना शासकहरूमाथि गम्भीर आरोप लगाए। उनले 75 वर्षमा देश लुट्नेहरूले नै आफ्नो भ्रष्टाचारको प्रमाण नष्ट गर्न राज्यका संरचनामा आगो लगाएको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारले संविधान संशोधनलाई अत्यन्तै हल्का, अपरिपक्व, सतही रूपमा लिएको टिप्पणी गरेका छन्। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै संसदको गणितको आधारमा संशोधन हुन नसक्ने बताए। उनले भने, सरकार बनाउनका निम्ति निर्माण भएको संसदले मसँग भएको गणितको आधारमा म संविधान सभाको जस्तो अभ्यास गर्छु भनेर ठाने भने त्यो गलत हुन्छ। उनले सरकारले संविधान संशोधनका लागि बनाएको कार्यदलमाथि नै प्रश्न उठाएका छन्। उनले थपे, हामीले एकैपटक संविधान संशोधनको विषयमा प्रवेश गर्न थालेको जस्तो बाहिरबाट हेर्दा गर्दा हामीलाई यस्तो कुरा देख्दछौँ। हाम्रो मुख्य डर र चिन्ता एकदमै स्पष्ट छ। सरकारले प्राथमिकता निर्धारण गरेर एउटा कुरा निश्चित वा स्पष्ट समस्यासँग सुधार गर्नका लागि संशोधनको प्रस्ताव गरेको हामीले पाउँदैनौँ। संसद र सडक रहेको विभिन्न राजनीतिक दल, जाति, क्षेत्र र स्वार्थ समूहले आफ्नो अभिष्ट पूरा गर्न सक्ने, खेल्न सक्ने बताएका छन्। उनले थपे, राज्यको स्वरूप, शासकीय स्वरूप, नागरिकको स्थापित मौलिक अधिकारहरू परिवर्तन गर्नुपर्छ भन्ने जस्ता मागहरू उठ्न सक्दछन्। यसले शासनको मुख्य मुख्य विषयलाई ओझेलमा पार्न सक्छ र देश कता कता मोडिन्छ भन्ने एउटा अनिश्चिततर्फ लिएर जान सक्छ भन्ने हाम्रो अर्को चिन्ताको विषय। उनले सरकारले बनाएको कार्यदलप्रति सन्तुष्ट नभएर वैशाख 14 गते नै आफूहरू सहभागी हुन नसक्ने भन्दै पत्र पठाएको स्मरण गराएका छन्। उता प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको वरिष्ठ नेता बन्ने भएका छन्। राजसपाको नेतृत्वले सिंहलाई वरिष्ठ नेताको जिम्मेवारी दिने तयारी गरेको स्रोतले जनाएको छ। यस सम्बन्धी औपचारिक घोषणा भने केही दिनभित्र हुने बताइएको छ। सिंहसँग राजसपा नेतृत्वको विभिन्न चरणमा छलफल भएको र उनी पार्टी आबद्ध हुने सहमति नजिक पुगेको स्रोतको दावी छ। पार्टीले उनको लामो राजनीतिक अनुभव, संसदीय अभ्यास र राष्ट्रिय राजनीतिमा रहेको सक्रियतालाई ध्यानमा राख्दै वरिष्ठ नेताको जिम्मेवारी दिने तयारी गरेको बताइएको छ। हाल प्रतिनिधि सभाका सदस्य रहेका सिंह सर्लाही 4बाट नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापालाई पराजित गर्दै निर्वाचित भएका हुन्। संसदभित्र र बाहिर स्पष्ट र निर्भीक अभिव्यक्तिका लागि परिचित सिंहले सुशासन, भ्रष्टाचार नियन्त्रण, संघीयता, मधेसका मुद्दा तथा समसामयिक राष्ट्रिय राजनीतिको विषयमा निरन्तर धारणा राख्दै आएका छन्। राजसपाले आगामी दिनमा संगठन विस्तार, नीति निर्माण र राष्ट्रिय राजनीतिको एजेन्डालाई थप प्रभावकारी बनाउन सिंहको अनुभव उपभोग गर्ने तयारी गरेको स्रोतले जनाएको छ। विशेष गरी मधेसमा पार्टीको संगठन विस्तार र प्रभाव बढाउन उनको भूमिका महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। सिंहले पार्टी प्रवेश र वरिष्ठ नेताको जिम्मेवारी बारे राजसपाले औपचारिक निर्णय तथा घोषणा गर्न बाँकी छ। आवश्यक आन्तरिक तयारी प्रक्रिया पूरा भएपछि पार्टीले यसबारे औपचारिक जानकारी सार्वजनिक गर्ने तयारी गरेको छ। त्यस्तै प्रधानमन्त्री तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति बालेन्द्र शाह बालेनले देशका 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नयाँ उपकुलपति नियुक्त गरेका छन्। छनौट तथा सिफारिस समितिको सिफारिसका आधारमा रिक्त पदमा नियुक्त गरिएको छ। नियुक्त हुनेहरूमा चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्साको उपकुलपतिमा विवेक आचार्य, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान नबी समान सिंह प्रधान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्की, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान नारायणसिंह गुरुङ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सूर्यमान म्याङाङ्बो तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अजय कुमार मिश्र रहेका छन्। उपकुलपति नियुक्तिका लागि सरकारले गठन गरेको छनौट तथा सिफारिस समितिले स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी एकीकृत कार्यविधि 2083 अनुसार प्रक्रिया अगाडि बढाएको थियो। सोही कार्यविधि अनुसार समितिले प्रत्येक प्रतिष्ठानका लागि 7 जनाको दरले 42 जनाको प्रारम्भिक नामावली सार्वजनिक गरी छनौट प्रक्रिया सम्पन्न गरेको थियो। त्यसपछि समितिको सिफारिसका आधारमा प्रधानमन्त्री शाहले उपकुलपतिहरू नियुक्त गरेको जानकारी आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका काला करतुतका फाइलहरू फटाफट खोल्न थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली अहिले अप्ठ्यारो अवस्थामा देखिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान बालेन सरकारमाथि लोकतन्त्रलाई कमजोर बनाउँदै फाँसीवाद शैलीतर्फ देशलाई धकेलिरहेको आरोप लगाएका छन्। उनले सरकार गठन भएको 100 दिनको मूल्याङ्कन गर्दै सुशासन, विकास र जनजीविकाका कुनै उपलब्धि हासिल गर्न नसकेको भन्दै यस्तो विरोध गरेका छन्। बिहिबार च्यासली स्थित नेकपा एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै ओलीले वर्तमान राजनीतिक अवस्था लोकतान्त्रिक मूल्य मान्यता विपरीत अगाडि बढिरहेको बताए। उनका अनुसार सरकारको कार्यशैलीले लोकतन्त्रको अपदस्थ गर्दै अधिनायकवादतर्फको यात्रा सुरु गरेको छ। ओलीले सरकारको 100 दिनको कार्यकालको आलोचना गर्दै सुकुम्बासी बस्तीमा डोजर चलाएको, गरिब तथा विपन्न नागरिक विस्थापित भएको र जनताको पीडाप्रति सरकार संवेदनशील बन्न नसकेको आरोप लगाएका छन्। उनले बजेट कार्यान्वयनमा समेत व्यापक अनियमितता भएको दावी गर्दै सरकार विकासभन्दा प्रचार केन्द्रित रहेको टिप्पणी गरे। उनले सरकारले नयाँ योजना अगाडि बढाउन नसके एमाले नेतृत्वको सरकारले शिलान्यास गरेको आयोजनाको उद्घाटनमै सीमित रहेको आरोप लगाए। दैलेखको ग्यास उत्खनन परियोजना अझै पनि अगाडि नबढाइनु सरकारको अकर्मण्यता भएको उदाहरण भएको उल्लेख गर्दै उनले व्यावसायिक उत्पादन सुरु भए दैनिक अर्बौं रुपियाँ आम्दानी हुने दावी गरेका छन्। उनले पछिल्लो आन्दोलनको क्रममा भएको हिंसात्मक घटनाको छानबिन प्रभावकारी नभएको आरोप पनि लगाए। घरमा आगजनी, तोडफोड र युवाको मृत्यु जस्ता घटना वास्तविक दोषी पहिचान हुन नसकेको भन्दै उनले निर्दोष व्यक्तिलाई कारबाही गर्ने र दोषीलाई उम्कन दिने प्रवृत्तिले कानुनी शासनमाथि नै प्रश्न उठाएको बताए। कुनै अपराध नै प्रमाणित नभएका व्यक्तिलाई थुनामा राख्ने र जरिमाना गर्ने प्रयास मानव अधिकार र विधिको शासन विपरीत भएको उनको भनाइरहेको छ। तर उनीमाथि नै जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएर युवाहरू मारेको आरोप लागेको छ। सञ्चार माध्यम र अभिव्यक्ति स्वतन्त्रतामाथि पनि दबाव बढेको आरोप लगाउँदै ओलीले सरकारको आलोचना गर्नेहरू जेल जानुपर्ने अवस्था सृजना भएको टिप्पणी गरेका छन्। सरकारको आलोचना गर्दा होसियार हुनुपर्ने अवस्था छ भन्दै उनले पत्रकारलाई समेत सरकारको मूल्याङ्कन आफै गर्न आग्रह गरे। यसैबीच उनले एमालेमा फर्किएका नेता कार्यकर्ता कार्की लगायतकालाई स्वागत गर्दै पार्टीलाई अझ बलियो बनाउने अभियान जारी रहेको बताएका छन्। तर केपी शर्मा ओली एमाले भित्र नै अल्पमतमा परे।